सृजनशीलता अस्तित्वको अथवा ब्रम्हको प्रमाण हो र विसर्जन एउटा आसुरीयताको प्रमाण हो। तपाई समझहीन हुनुहुन्छ भने तपाई विसर्जनतिर उत्प्रेरित हुनुहुन्छ र तपाई सजग संवेदनशील हुनुहुन्छ भने नि सृजनतिर उत्प्रेरित हुनुहुन्छ। विसर्जन आसुरी ऊर्जाको प्रतिफल हो भने सृजन दैविक ऊर्जाको प्रतिफल हो। र तपाईको कर्ममा सृजन छिपेको छ या विसर्जन छिपेको छ, त्यसबाट थाहा हुन्छ कि तपाई प्रकृतिको, भगवानको, परब्रह्मको कति निकट हुनुहुन्छ। तपाई जोड्ने कलाको पक्षपाती हुनुहुन्छ भने तपाई सृजनकर्ताको निकट हुनुहुन्छ। तथापि तपाई तोड्ने कलाको निकट हुनुहुन्छ भने तपाई आसुरीयताको निकट हुनुहुन्छ, आसुरी ऊर्जाको निकट हुनुहुन्छ। र यहाँ सृजन त्यसले गर्दछ जो ध्यानपूर्ण छ, जो करुणावान छ, जो प्रेमिल छ, जो मानवीय छ, जो मैत्री भरा छ। अन्यथा व्यक्ति आफ्नो सीमित संकीर्ण स्वार्थ पूरा गर्नको निमित्त असंख्य मानिसको मतलाई समेत दुरुपयोग गर्दछ। हो, तपाई विसर्जनको हकदार बन्ने कि तपाई सृजनको हकदार बन्ने, त्यो तपाईभित्र प्रवाहित भइरहेको ऊर्जाले निर्दिष्ट गर्छ। तपाईभित्र तपाई कुन ऊर्जा निर्मित गरिरहनु भएको छ र तपाईभित्र तपाई कुन स्थितिमा स्थित हुनुहुन्छ, त्यो कुराले तपाईभित्र ऊर्जा निर्मित गर्ने कार्य गर्दछ। तपाई मादक द्रव्यको उपयोग गर्नुहुन्छ भने तपाईको कर्म सजग बन्दैन, संवेदनशील बन्दैन, प्रेमिल बन्दैन, मानवीय बन्दैन। र तपाई यदि ऊर्जालाई एहसास गर्नुहुन्छ र ऊर्जाको रहस्यलाई जान्नुहुन्छ आफ्नै सजगताले भने नि तपाई विसर्जनको पक्षपाती त बन्नुहुन्न नै, तपाईको कर्म पनि सृजनशीलताले भरिएको कर्म बन्दछ। तपाई एउटा तस्बिर, सुन्दर तस्बिर खिच्नुहोस्, सृजनशीलता हो। तपाई बगैँचा बनाउनुहोस्, सृजनशीलता हो। तपाई मानवप्रति करुणाभाव राख्नुहुन्छ भने नि तपाई मानव मानवमा फुट पैदा गरेर आफ्नो न्यस्त स्वार्थ पुरा गर्ने एउटा विकृत खेलमा लाग्न सक्नुहुन्न नि, चाहेर पनि लाग्न सक्नुहुन्न। तर तपाई यदि संकीर्ण स्वार्थ, आत्मकेन्द्रितको अर्थ यहाँ म तपाई अरूलाई उपयोग गरेर आफू फल पाउने लालसाको अर्थमा आत्मकेन्द्रित भनिरहेको छु। यदि तपाई सम्यक आत्मकेन्द्रितमा प्रविष्ट हुनुहुन्छ भने त नि तपाई करुणावान बनिहाल्नुहुन्छ नि। तर तपाई आफ्नो जागतिक स्वार्थ, आफ्नो पार्थिव स्वार्थ, आफ्नो वासना, आफ्नो महत्वाकांक्षा पुरा गर्नको निमित्त अरूलाई उपयोग गर्नुहुन्छ, अरूलाई शोषण गर्नुहुन्छ, चालबाजी निर्मित गरेर भने नि त्यहाँ तपाई सृजनशील बन्न सक्नुहुन्न। तपाईको कर्म, तपाईको भूमिका, तपाईका प्रत्येक कर्म गर्ने निर्णयहरू विसर्जनका माध्यम बन्दछन्। हो, तपाई जति आनन्दित हुनुहुन्छ, जति प्रेमिल हुनुहुन्छ, जति करुणावान हुनुहुन्छ, जति संवेदनशील हुनुहुन्छ, जति मानवीय हुनुहुन्छ नि, तपाई विसर्जनबाट विमुख हुँदै जानुहुन्छ र तपाईँका प्रत्येक कर्म सिर्जनका कर्म बन्छन् र तपाईँका कर्म जति सम्यक बन्दै जान्छन्, जति करुणाले भरिँदै जान्छन्, ती कर्मबाट अघिल्लो महत्वाकांक्षी व्यक्तिले गरेको विसर्जनमा पनि सिर्जनको अङ्कुर निर्मित हुन्छ। हो, यसर्थ तपाईँको आनन्दको प्रमाण अरू कुनै आधारबाट दिन सक्नुहुन्न। तपाईँको सृजनशीलतालाई कुनै पनि माध्यमबाट प्रकट गर्नुहुन्छ भने नि त्यहाँ एउटै प्रमाण तपाईँ भेट्टाउन सक्नुहुन्छ कि व्यक्ति आनन्दित छ, व्यक्ति प्रेमिल छ, व्यक्ति करुणावान छ, व्यक्तिले आफ्नो महत्वाकांक्षालाई घटाउँदै लगेको छ। आफ्ना न्यस्त स्वार्थहरू पुरा गर्नको निमित्त अर्को अस्तित्व, अर्को व्यक्ति या कुनै पनि सिद्धान्तको आड लिँदैन र त्यसको दुरुपयोग गरेर व्यक्ति आफ्नो स्वार्थ सिद्धि गर्ने सामर्थ्य गुमाउँछ र त्यो नै त सृजनशीलता हो। नमन।